हेलो, नमस्ते, welcome to Next Stop Austria। यो भिडियोमा चाहिँ हामीले चाहिँ फाइनेन्सियल डकुमेन्ट हजुरहरूले बनाउँदै हुनुहुन्छ भने बिजनेस पार्टनरसिप चाहिँ कसरी देखाउने भन्ने कुरा चाहिँ डिस्कस गर्दैछौँ। यदि हजुरले चाहिँ आफ्नो पेरेन्ट्सको चाहिँ बिजनेस छ र त्यो बिजनेसको थ्रु नै आफ्नो फाइनेन्सियल स्टेटमेन्ट म अस्ट्रियन एम्बेसी न्यू दिल्लीमा चाहिँ फाइनेन्सियल डकुमेन्ट बुझाउँछु भन्दै हुनुहुन्छ भने चाहिँ फाइनेन्सियल डकुमेन्टमा के के कुरा चाहिँ हामीले एम्बेसीमा बुझाउनुपर्छ, त्यो होल प्रोसेस चाहिँ हामीले यो भिडियोमा चाहिँ कभर गर्छौँ। सबैभन्दा सुरुमा हामीले के बुझ्नुपर्छ भने चाहिँ ओइएडीको गाइडलाइन्स अनुसार यो इयर 2025को यदि हजुरहरूले चाहिँ 2025मा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ फाइनेन्सियल रिक्वायरमेन्ट कति छ हाम्रो, उहाँहरूले चाहिँ कति अमाउन्ट चाहिँ हामीलाई सो गर्न भन्नुभएको छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। जस्तै अगाडिको भिडियोमा हामीले डिस्कस गरिसक्यौँ कि 2025को लागि चाहिँ यदि हजुरहरू 24 इयर्सभन्दा बिलो हुनुहुन्छ भने कति फाइनेन्सियल अमाउन्ट सो गर्नुपर्छ, जुन यहाँ रहेको छ। र अर्को चाहिँ यदि हजुर चाहिँ 24 इयर्स र त्योभन्दा ओल्डर हुनुहुन्छ भने चाहिँ फाइनेन्सियल डकुमेन्ट कति देखाउनुपर्छ भनेर हामीले अगाडि डिस्कस गरिसकेको छौँ र त्यो चाहिँ यो रहेको छ। सुरुमा हामीले चाहिँ यदि हजुरहरूको पेरेन्ट्सको बिजनेस छ भने चाहिँ बिजनेस रजिस्ट्रेसन सर्टिफिकेट चाहिँ हामीले देखाउनु पर्छ। त्यो बिजनेस रजिस्ट्रेसन सर्टिफिकेटमा यदि मदरको हो भने मदरको नाम हुनु पर्यो, फादर हुनुहुन्छ भने फादरको, अथवा दुवैको छ भने दुवैको नाम चाहिँ इन्क्लुड हुनु पर्यो। र त्यहाँनिर चाहिँ रजिस्ट्रेसन सर्टिफिकेटमा चाहिँ हजुरको बिजनेसको नेचर कस्तो हो र त्यसको एड्रेस कहाँनिर छ, क्लियरली मेन्सन भएको हुनुपर्छ। त्यसपछि छ सेकेन्डमा चाहिँ प्यान भ्याट सर्टिफिकेट। यो चाहिँ नेपाल गभर्मेन्टले आइआरडीबाट चाहिँ इस्यु गरेको हुन्छ र चाहिँ यो चाहिँ एक्टिभ र हजुरको बिजनेससँग म्याच हुने खाले हुनुपर्छ। थर्डमा रहेको छ tax clearance certificate। Tax clearance certificate देखाउँदै हुनुहुन्छ भने चाहिँ हजुरले एटलिस्ट एक वर्षको, लास्ट इयरको एक वर्षको ट्याक्स क्लियरेन्स सर्टिफिकेट सबमिट गर्नुपर्छ र त्यहाँनिर चाहिँ प्रोफिट अर इन्कम चाहिँ मजाले डिक्लेयर्ड हुनुपर्छ र प्रिफर चाहिँ अस्ट्रियन एम्बेसी न्यू दिल्लीले चाहिँ रिसेन्ट फिस्कल इयरकै ट्याक्स क्लियरेन्स सर्टिफिकेट चाहिँ प्रिफर गर्नुहुन्छ। र फोर्थमा छ पार्टनरसिप एग्रिमेन्ट। यदि हजुरहरूको पेरेन्ट्स चाहिँ आधा आधा हिस्सामा हुनुहुन्छ अथवा पुरै उहाँहरूकै छ भने चाहिँ त्यहाँनिर चाहिँ हजुरको पेरेन्ट्सहरूको नाम as a partner clearly mention हुनु पऱ्यो पार्टनरसिप एग्रिमेन्टमा। अनि त्यहाँनिर चाहिँ के देखाउनु पर्छ भने चाहिँ क्यापिटल कन्ट्रिब्युसन र प्रोफिट सेयरिङ टर्म्स कस्तो कस्तो छ, क्लियरली मेन्सन गरेको हुनुपर्छ। र अर्को रहेछ फिफ्थमा चाहिँ अडिट रिपोर्ट। अडिट रिपोर्ट पनि एकदमै इम्पोर्टेन्ट हो। हजुरले चाहिँ आफ्नो बिजनेसको अडिट रिपोर्ट चाहिँ रिकग्नाइज्ड सिएबाट चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ र त्यहाँनिर चाहिँ क्लियरली एनुअल इन्कम र प्रोफिट चाहिँ सेयर गरेको देखाउनुपर्छ। यसले चाहिँ स्ट्रङ क्रेडिट चाहिँ एड गर्छ हाम्रो फाइनेन्सियल डकुमेन्टमा। र सँगसँगै रहेको छ फाइनेन्सियल स्टेटमेन्ट। हजुरको बिजनेसको आफ्नै बिजनेस नेम भएको ब्याङ्क अकाउन्ट छ भने चाहिँ हजुरले चाहिँ त्यसको ट्रान्ज्याक्सनहरू पनि 3 टु 6 मन्थको ब्याङ्क स्टेटमेन्ट पनि निकाल्न सक्नुहुन्छ। प्लस हजुरको पेरेन्ट्स चाहिँ त्यही बिजनेसको पार्ट हुनुहुन्छ भने त्यो लिङ्क गरेको अकाउन्ट हुन्छ र त्यसमा चाहिँ रेगुलर र ट्रान्ज्याक्सन एक्टिभिटी के के भइरहेको छ भनेर चाहिँ हजुरले आफ्नो पेरेन्ट्सको चाहिँ 6 मन्थको ब्याङ्क स्टेटमेन्ट पनि निकाल्न सक्नुहुन्छ। ओभरअलमा चाहिँ हजुरले बिजनेस पार्टनरसिप देखाउँदै हुनुहुन्छ भने सुरुमा आफ्नो बिजनेसको बिजनेस रजिस्ट्रेसन फर्स्टमा, त्यसपछि प्यान भ्याट क्लियरेन्स, अनि त्यसपछि ट्याक्स क्लियरेन्स सर्टिफिकेट, अनि अर्को रहेको छ business partnership, audit report, bank statement चाहिँ देखाउनु पर्छ। र यो सँगसँगै हजुरले चाहिँ आफ्नो जुन बिजनेस रहेको छ, त्यो मेरै पेरेन्ट्सको नामको रहेको छ भनेर चाहिँ प्रुफ गर्नको लागि चाहिँ रिलेसनसिप प्रुफ गर्ने डकुमेन्टहरू बनाउनुपर्छ। त्यो भित्र रहेको छ एउटा भनेको बर्थ सर्टिफिकेट हो, जन्म दर्ता, जहाँ चाहिँ हजुरहरूको पेरेन्ट्सको नाम त्यहाँ क्लियरली लेखेको हुन्छ। र जन्म दर्ता बनाइसकेपछि हजुरले यसलाई लिगलाइज चाहिँ गर्नु पर्दैन, सिधै मोफाबाट अटेस्ट गऱ्यो भने पुग्छ। र अर्को रहेको छ रिलेसनसिप सर्टिफिकेट चाहिँ बनाउनुपर्छ। त्यसलाई चाहिँ नाता प्रमाणपत्र भन्छ। त्यसमा चाहिँ हजुरको उहाँहरू चाहिँ मेरो पेरेन्ट्स हो भनेर चाहिँ एउटा नाता प्रमाणपत्र, रिलेसनसिप सर्टिफिकेट बनाउनु पर्छ र यसलाई चाहिँ लिगलाइज पनि गर्नुपर्छ। सुरुमा चाहिँ मोफाबाट अटेस्ट गर्नुपर्छ र त्यसपछि चाहिँ हजुरले यसलाई चाहिँ अस्ट्रियन कन्सुलेट जुन नागपोखरी काठमाडौँमा रहेको छ, त्यहाँबाट चाहिँ हजुरहरूले चाहिँ लिगलाइज पनि गर्नुपर्ने हुन्छ। र यति सबै कुरा कभर गरिसकेपछि हामीले के बुझ्नुपर्छ भने लास्टमा चाहिँ हजुरको बिजनेस पार्टनरसिप को डकुमेन्ट देखाउँदै हुनुहुन्छ भने र त्यो डकुमेन्ट चाहिँ यदि कति डकुमेन्टहरू चाहिँ नेपालीमा रहेको हुन्छ र त्यो नेपाली डकुमेन्टहरूलाई चाहिँ हजुरहरूले चाहिँ आइदर इङ्ग्लिस अथवा जर्मनमा चाहिँ ट्रान्सलेट गर्नुपर्छ। बेटर चाहिँ धेरैले चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्नुहुन्छ। इङ्ग्लिसमा ट्रान्सलेट गर्नुभएको छ भने चाहिँ त्यसलाई चाहिँ नोटराइज पनि गर्नुपर्छ। र कति केसेसहरूमा चाहिँ हजुरहरूले चाहिँ एफिडेभिट अफ स्पोन्सरसिप लेटर पनि बनाउन सक्नुहुन्छ। त्यो एफिडेभिट अफ स्पोन्सरसिपमा चाहिँ हजुरले के चाहिँ लेख्नुपर्छ भने चाहिँ उहाँ चाहिँ मेरो पेरेन्ट्स हो र मेरो इन्टायर एकाडेमिक जर्नीमा चाहिँ my parents will sponsor me for my education भनेर चाहिँ लेखेको हुनुपर्छ। नेक्स्ट भिडियोमा चाहिँ हामीले अरू फाइनेन्सियल डकुमेन्टहरू कसरी बनाउनुपर्छ, के के राख्नुपर्छ भन्ने कुरा चाहिँ डिस्कस गर्छौँ। So see you next time. Bye bye.